विनोद, मुग्लिङ यसैगरी नारायणघाट र साथसाथै धादिङको मौसम अवस्था अहिले कस्तो छ? त्यहाँको राजमार्ग नियमित सुचारू भइरहेको छ, के छ?
सडक खण्ड मुग्लिङ पोखरा र मुग्लिङ काठमाडौँ सडक खण्ड यतिखेर सामान्य रूपमा सवारी साधनहरू चलिरहेको अवस्था छ। मौसम पनि यतिखेरसम्म सामान्य छ भने अब हामीले मौसम हेरिराख्दाखेरि रातको समयमा पानी पर्ने प्रबल सम्भावना देखिएको छ। र आज हामी मुग्लिङदेखि काठमाडौँको यात्रामा विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा चाहिँ यो सडक निर्माणको कामहरू
कामहरू भइरहेको ठाउँमा चाहिँ त्यहाँनिर सडक एकतर्फी र खाल्टाखुल्टीले गर्दाखेरि त्यहाँनिर दुर्घटनाको अति नै जोखिम ठाउँहरू रहेका छन्। यदि त्यो ठाउँहरूमा चाहिँ खाल्टाहरू सम्याउने र त्यो एकतर्फी मात्रै भएको ठाउँमा दुईतर्फी नै सवारी साधनहरू सञ्चालन गर्न सकिने हो भने अझै पनि सवारी साधनहरू यो मुग्लिङ काठमाडौँ सडक खण्डमा सामान्य तरिकाले यात्रा गर्न सकिने अवस्था छ। केही बेर अघि मात्रै चारवटा सवारी साधनहरू यो जुगे खोलामा चाहिँ दुर्घटना भएर दुईजना गम्भीर र चारजना भन्दा बढी चाहिँ सामान्य घाइते भएका थिए। घाइतेहरूलाई तत्कालै त्यहाँ स्थानीयहरूले चाहिँ उद्धार गरेर चेपिएको, दुईजना यात्रुलाई चाहिँ माइक्रोबाट निकालेर चाहिँ अस्पताल पठाइएको अवस्था छ। यसरी विभिन्न ठाउँमा दुर्घटनाको पनि उति नै जोखिम छ, तर कुनै पनि तयारी अवस्था नहुँदाखेरि धेरै यात्रुहरूले चाहिँ अल्पत्र अवस्थामा बस्नुपर्ने अथवा ज्यान गुमाउनु पर्ने अवस्था रहेको छ। यस सम्बन्धीमा यसतर्फ चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। र यो मुग्लिङ नारायणघाट सडक खण्डको जुन पहिरोको अति जोखिम क्षेत्र रहेका छन् ती ठाउँहरूमा भने मेसिनहरू तयारी अवस्थामा रहेको हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ र हामीले हरेक बुलेटिनमा जानकारी गरिरहेको अवस्था छ। तसर्थ यो खण्ड यतिखेर चाहिँ अवरुद्ध रहेको छैन। पहिरो खस्न बित्तिकै पहिरो हटाएको अवस्था छ। र यता मुग्लिङ पोखरा सडक खण्डको जुन विमल नगरमा खसेको पहिरो आज पनि हटाइएको छैन। हामीले हिजो यति नै खेर गएर चाहिँ हामीले त्यहाँबाट प्रत्यक्ष रूपमा जोडेका थियौँ, त्यो ठाउँको पहिरो अझै पनि हटाइएको छैन र अन्य ठाउँ चाहिँ मुग्लिङ पोखरा सडक खण्ड सामान्य अवस्थामै छ। त्यस्तै नारायणघाटदेखि बुटोल सडक खण्ड पनि यतिखेरसम्म सामान्य छ। दुईतर्फी नै सवारी साधनहरू चलिरहेको अवस्था छ। यो रातको समयमा, त्यही माथि यो बर्खाको समयमा सकभर रातको समयमा यात्रा नगर्दा नै ठिक हुन्छ। यदि गर्नै पर्ने छ भने यतिखेर चाहिँ हाइवेको अपडेट लिएर मात्र यात्रा गर्नुहुन सम्पूर्ण सबै यात्रुहरूमा चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब यो रातको समयमा पानी पर्यो भने निकै एउटा त्रास पनि हुन्छ। खास गरेर भन्नुपर्दाखेरि यो नारायणघाट मुग्लिङ सडक खण्ड अन्तर्गतको खास गरेर जोखिम र अति जोखिम त्यस्तो कुनै संवेदनशील क्षेत्रहरू कसरी छुट्याइएको छ?
आवाज अलि
विनोद, जस्तो अब यो नारायणघाट मुग्लिङ सडक खण्ड चाहिँ पानी पर्दाखेरि अत्यन्तै जोखिम र त्रासको एउटा वातावरण पनि हुन्छ र यो नारायणघाट मुग्लिङ सडक खण्ड अन्तर्गत चाहिँ एकदमै जोखिम र जोखिम त्यस्तो कुनै संवेदनशील क्षेत्रहरू ठाउँ अनुसार कसरी वर्गीकरण गरिएको अवस्था छ?
यो मुग्लिङदेखि नारायणघाटको जुन यो 36 किलोमिटरको दूरीमा झन्डै दर्जनभन्दा बढी ठाउँहरू चाहिँ पहिरोको अति नै जोखिम क्षेत्रहरू रहेका छन्। ती ठाउँहरूको चाहिँ यो सडक डिभिजन कार्यालयले अध्ययन गरेर यो ठाउँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ भनेर उहाँहरूले त्यो पहिरो रोकथामको लागि एक चरणको काम पहिले पनि गरिसकेको अवस्था छ। र यो तुइन खोलामा पहिरो चाहिँ जतिखेर पनि पानी पर्दा होस् या पानी नपर्दाखेरि पनि त्यहाँ ढुङ्गा चाहिँ झरिराख्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पहिरो रोकथाम गर्नको लागि चाहिँ टेन्डर सुरु भइसकेको छ, ठेकेदार आइसकेको छ र अब केही समयपछि हप्ता 10 दिनपछि सूचना निकालिनेछ र दैनिक 3 घन्टा चाहिँ यो सवारी आवागमन बन्द गरेर भए पनि तुइन खोलाको जुन पहिरोको अति नै जोखिम क्षेत्र छ ती ठाउँमा चाहिँ पहिरोको रोकथामको कामहरू गर्नेछन्। ती बाहेक उता नाम्सी पुलमा पनि उत्तिकै पहिरोको जोखिम छ र यो जुन पहिरोको जोखिम क्षेत्रहरू चुनिएका थिए अथवा छुट्याएका थिए तीभन्दा फरक ठाउँहरू नयाँ नयाँ ठाउँहरूमा पनि अति नै पहिरोको जोखिम क्षेत्र छन्, जहाँ चाहिँ पहिरो खसिरहेको छ, जहाँ चाहिँ पहिला पटक पहिरो नखसेको ठाउँमा चाहिँ पहिरो खसिरहेको छ। तसर्थ यो मुग्लिङ नारायणघाट सडक खण्ड धेरै ठाउँ त्यस्ता छन् जुन चाहिँ पहिला जोखिम क्षेत्र भनेर तोकिएको भन्दा पनि नयाँ ठाउँहरूमा चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ। तसर्थ यो खण्ड यात्रा गर्दा अलिकति सचेत भएर यात्रा गर्नुपर्ने हुन्छ। र यतापट्टि हामी मुग्लिङ काठमाडौँ सडक खण्डको कुराकानी गर्नुपर्दाखेरि यो जवान खोलाको पहिरो अति नै जोखिम क्षेत्र रहेको छ, त्यहाँनिर जतिखेर पनि ढुङ्गाहरू खस्न सक्ने सम्भावना छ। त्यस्तै जोगीमाराको भयो, त्यस्तै कृष्णभिर नजिकै चाहिँ पहिरोको त्यस्तै जोखिम क्षेत्र छ। त्यस्तै अस्ति 5 दिन अगाडि चाहिँ यो झिल्के डाँडामा पनि पहिरोको अति नै जोखिम क्षेत्र रहेको छ। यस्ता धेरै ठाउँ छ जहाँ चाहिँ सडक निर्माणको कामहरू थालिएका छन्, तर सम्पन्न नभएका ठाउँहरूमा चाहिँ अति नै पहिरोको जोखिम रहेको छ। तसर्थ यो खण्डमा पनि यात्रा गर्दाखेरि सचेत भएर यात्रा गर्नुपर्ने हुन्छ। सुसन,
जस्तो तपाईँले भन्नुभयो खास गरेर यो पहिरो रोकथामको लागि चाहिँ टेन्डरको पनि कार्य अगाडि बढिरहेको छ भनेर, जस्तो अब यो पहिरोलाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नको लागि के कस्तो उपायहरू अवलम्बन गरिएको छ, कस्तो निर्माण प्रविधिहरू प्रयोग गर्नुपर्ने तपाईँ देख्नुहुन्छ थायी समस्या समाधानको लागि?
यस विषयमा हामीले जिल्ला प्रशासन कार्यालय चितवनका सर हुनुहुन्छ गणेश सर्वयाल सरसँग पनि हामीले कुराकानी गरिरहेका थियौँ। त्यस्तै यो सडक डिभिजन कार्यालय चितवनका प्रमुख हुनुहुन्छ नारायण सर, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। पहिरो जुन जोखिम क्षेत्र छ तीभन्दा पनि फरक ठाउँहरूमा पहिरोहरू यसपालि धेरै खस्यो भनेर भन्दाखेरि यो ठाउँमा चाहिँ पहिला पहिरो खस्ने सम्भावना थिएन, तर अहिले के कारणले चाहिँ यो पहिरो खसिरहेको छ यसको अध्ययन हुन बाँकी छ। तर जति पनि पहिला तोकिएको छ पहिरोको अति नै जोखिम क्षेत्रहरू, ती ठाउँमा चाहिँ रोकथामको कार्यहरू सुरु गरिने भनेर भनिएको छ। र यो तुइन खोलाको पहिरोको रोकथामको कार्य सम्पन्न भइसकेपछि अन्य जुन जोखिम क्षेत्रहरू छन् ती ठाउँहरूमा पनि पहिरोको रोकथामको कामहरू गर्ने। तर प्रविधि त्यो उच्च अहिले जुन किसिमको चाहिँ प्रविधि छ त्यो प्रविधि प्रयोग नगरिकन जुन सुलभ बनाउने, जहाँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ ती ठाउँहरूमा चाहिँ चट्टानहरू झार्ने, त्यसलाई सुलभ बनाउने कामहरू मात्रै गरिनेछ। अन्य त्यो विदेशमा देखिएको जस्तो प्रविधिहरू चाहिँ प्रयोग गरिने।